हेलो यहाँहरू सबैजनालाई फेरि दाजुको मुकबाङमा स्वागत छ साथीहरू। आज चाहिँ मैले फेरि यहाँ ज्याकफ्रुट मुकबाङ गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ चिरेर चाहिँ म निकालेर खान्छु। हस् त साथीहरू, म खान्छु। यसलाई चिर्नुपर्छ। कृपया भिडियोलाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला है त साथीहरू। यसलाई मैले चिरेँ, निकाल्नुपर्छ। यसलाई चाहिँ यहाँ चिरेर यसरी ब्लेडले चिरेर ओहो, टन्नै रहेछ यार। ल हेर्नुहोस् साथीहरू, क्यामेराले पनि भ्याएन होला। ल अब यसलाई पन्जा लाएर खानुपर्ने हुन्छ, चोप लाग्छ। ल है त साथीहरू, चियर्स। यो चाहिँ मैले जुस खानै पर्ने हुन्छ। यो चाहिँ उद्घाटनको लागि है साथीहरू, स्वागत। यो चाहिँ कुनै पनि शुभ कार्यमा चाहिँ, शुभ कार्य गर्नुभन्दा पहिले चाहिँ हामी प्रयोग गर्छौँ। मैले सुरु गरेँ है त। देख्न सक्नुहुन्छ ज्याकफ्रुटै ज्याकफ्रुट छ। एउटा चाहिँ दाना निक्लिन्छ साथीहरू, यो दाना चाहिँ राख्नुपर्ने हुन्छ। एकदमै धेरै रहेछ, बाक्लो खालको रहेछ साथीहरू। यो डाँठलाई निकालिदिउँ। ल डाँठलाई पनि मैले निकालिदिएँ।
यो चाहिँ रुख कटहर साथीहरू, ज्याकफ्रुट। एकदमै बाक्लो दाना रहेछ। र यसको दाना चाहिँ राखेर उसिनेर खान पनि मिल्छ साथीहरू। यसको दानाको चाहिँ उसिनेर काँचै खाए पनि भयो, अथवा काँचै भन्नाले उसिनेर खाए पनि भयो, अथवा यसको तरकारी बनाएर दाल बनाएर पनि खान सकिँदो रहेछ साथीहरू, मिठो हुँदो रहेछ। यति धेरै दाना भएको चाहिँ मैले खाएको थिएन। मसिनो मसिनो तर धेरै दाना रहेछ। दाना साथीहरू यो। पाकेको भयो। यसको चाहिँ काँचै तरकारी पनि खाइन्छ, तपाईँहरूलाई थाहा नै होला साथीहरू। मलाई चाहिँ काँचो तरकारी पनि मनपर्छ यसको।
पाकेको त तपाईहरुले देखिराख्नु भएको छ, मनपर्छ। सकियो साथीहरू, एक दाना डल्लै खाइसकेँ मैले, सकिँदो रहेछ। योभन्दा पहिले मैले खाएको थिइनँ, यो चाहिँ खाएँ मैले, एक दाना खाइसकेको रहेछ साथीहरू। पेट पनि निकै भरियो। हस् त साथीहरू, आजलाई यति नै। भिडियोलाई माया गरिदिनु होला है त साथीहरू, हेर्दै गर्नुहोला। फेरि अर्को यस्तै रमाइलो मुकबाङमा भेट्नेछौँ। आजलाई चाहिँ बाई साथीहरू, मेचोप हेर्नुहोला।